काठमाडौँ उपत्यका लगायत अन्य विविध सहरी क्षेत्रमा भारी वर्षा हुनासाथ सडक जाम हुन्छ। यो एउटा ठुलो समस्या, देशवासीले खेप्दै आएको समस्या हो र आवत जावत गर्ने सर्वसाधारणहरूले चिन्ता गर्नुपर्ने विषयवस्तु बन्दै गएको छ। विशेष गरेर भारी वर्षा हुनासाथ, पानी पर्नासाथ सडक जाम हुन्छ। अब कसरी घरसम्म पुग्ने, कसरी गन्तव्यसम्म पुग्ने भन्ने विषयवस्तुमा चाहिँ उनीहरूले चिन्तित भएर सोच्नुपर्ने बाध्यता छ। र सडक व्यवस्थापन गर्छौँ, सडकको ट्राफिकहरू हटाउँछौँ भनेर लागेका निकायहरू भने यसमा मौन साधेर बसेका छन्। लामो समय बितिसकेको छ। यो आधुनिक जमानामा यहाँसम्म आइरहँदाखेरि भारी वर्षा हुन्छ भन्ने कुरा सबैलाई थाहा छ र अवगत हुँदा हुँदै पनि ट्राफिक व्यवस्थापन किन हुन सक्दैन, सडक जाम न्यूनीकरण किन हुन सक्दैन, यो गम्भीर समस्या देखा परेको छ र यसको समाधान के हुन सक्छ र सम्बन्धित निकायले यसको हल खोज्नका लागि के कस्ता कदमहरू चालेका छन्, आज हामी बुझ्ने प्रयास गर्दैछौँ।
पानी नपरेको बेलामा स्मुथली जुन भेहिकलहरू चल्छन्, पानी परेको बेलामा चल्न सक्दैनन्, त्यो कारणले स्लो हुने हो। अब त्यसमा पनि अब बिचमा लेनहरू मिच्न नदिएर अब चोकमा जङ्सनहरूमा व्यवस्थापन गरेर हामीले अब पास गरेको छौँ। अब स्लो चाहिँ हुन्छ। अब त्यसमा थप प्रहरी जनशक्तिहरू हामी खटाउँछौँ र व्यवस्थापन गर्छौँ।
हजुर, धेरै जाम हुन्छ। पानी परेको बेलामा चाहिँ अरू नर्मल दिनभन्दा धेरै नै जाम हुन्छ।
किन हुन्छ भने अब सके त अब ट्राफिकले हेरे हुन्छ, गाडी सबैले बाइकहरू सबैले हतार हुन्छ नि त।
जाम अब त्यही त हो नि, ट्राफिकको अब सरहरू पनि अब कमजोरी हो होइन। अब ड्राइभरहरू पनि अब त्यस्तै अब कति प्रायः अब लापरवाही गर्छ, अब घुस खाएर लाइसेन्स निकाल्नेहरू धेरै छ होइन। ढलबारी अब सबै रोडबाटै बग्छ, ढल छैन अनि कहाँबाट हुन्छ।
भारी वर्षा भएको बेलामा सडक जाम भइरहेको छ र आवत जावत गर्ने सर्वसाधारणहरूले सास्ती खेप्दै आएका छन्। यो नौलो समस्या होइन, यो पुरानै समस्या हो, तर यो समस्याको समाधान अहिलेसम्म भएका छैनन्। अझै पनि विशेष गरेर सम्बन्धित निकायहरूलाई यो बारेमा प्रश्नहरू गरिरहँदाखेरि र किन यस्तो भइरहेछ, समाधान खोइ त भनेर प्रश्न गरिरहँदाखेरि उनीहरूको टालटुले जवाफ बाहेक उनीहरूसँग केही पनि छैन। न उनीहरूले सशक्त रूपमा काम गर्न सकेका छन्, न ट्राफिक व्यवस्थापन राम्रोसँग गर्न सकेका छन्, न सडकको चाहिँ नि विभिन्न ढल व्यवस्थापन गर्न सकेका छन्। यस्तो खालको समस्याबाट गुज्रिरहँदाखेरि विशेष गरेर सर्वसाधारणलाई नै सास्ती परिरहेको छ, आवत जावत गर्नलाई सास्ती परिरहेको छ। विशेष गरेर यस्ता खालका समस्याले मानवीय क्षति पनि गराउँछ र सडक दुर्घटनालाई पनि वृद्धि गराउँछ। त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायले, सरकारले विशेष गरेर यो विषयमा चाहिँ गम्भीरतापूर्वक सोचेर अगाडि बढ्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।